दाजुभाइ दिदीबहिनीहरूलाई सेवा पुर्याउने नेपाली राजदूतावासको जुन लक्ष्य र उद्देश्य छ यसलाई हामी आगामी वर्ष, यो वर्ष 2080 मा पनि निरन्तरता दिनेछौँ। बाँकी रहेका प्रान्त र सहरहरू विशेष गरी होकाइडो र ओकिनावामा पनि यो सेवालाई पुर्याउनेछौँ र अरू साना ठुला नगरहरूमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बसोबास गरिरहनुभएका क्षेत्रहरूमा पनि यो सेवालाई विस्तार गर्ने र आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई टोकियो पुगिरहने झन्झटबाट मुक्त गर्ने मेरो वचन रहेको छ र त्यो वचनबद्धता पुरा गर्न जापानवासी समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको पनि सहयोग उपलब्ध हुनेछ भन्ने मैले विश्वास लिएको छु। आज म धेरै कुरा गर्दिनँ, म कुरामा होइन काममा विश्वास गर्छु, म झगडामा होइन मेलमिलापमा विश्वास गर्छु। विविधताको सौन्दर्य म स्वीकार गर्छु, तर विविधता बीच पनि एकता रहोस् भन्ने म सन्देश म ओसाका मार्फत यो कार्यक्रम मार्फत म सबै ओसाकावासी र समस्त जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि एक हुन, एकजुट हुन, एकताबद्ध हुन, नेपाली भएर रहन, नेपाली भएर बाँच्न, नेपाललाई सम्झिन, नेपाली राजदूतावासलाई सहयोग गर्न म अपिल गर्न चाहन्छु। र यो कार्यक्रमलाई जुन रूपमा सफल पार्नलाई अहोरात्र खटिरहनुभएका तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सबैको नाम लिनलाई म अहिले समर्थ हुन सक्दिनँ होला, तर विशेष गरी म दिलीप गैरेज्यूलाई, महेश कटवालज्यूलाई, तुलसीराम खरेलज्यू र समस्त स्वयंसेवक तपाईँहरू नै हो नेपाली राजदूतावास। र खासमा भन्ने हो भने नेपालको प्रतिनिधित्व तपाईँहरूले गरिरहनु भएको छ। राजदूत भन्ने आज आउँछ भोलि जान्छ, राजदूतावासका कर्मचारी कूटनीतिज्ञहरू पनि आज रहनुहुन्छ, भोलि अर्को आउनुहुन्छ, हिजो अर्को राजदूत हुनुहुन्थ्यो। राजदूतावास देशलाई चिनाउने, नेपालको परिचय, नेपालीको परिचय, नेपाल र नेपालीको पहिचान र प्रतिष्ठा बढाउने, अभिवृद्धि गर्ने जिम्मेवारी तपाईँहरूको काँधमा छ भन्न चाहन्छु। र यसै अवसरमा समस्त जापानवासी र विशेष गरी ओसाकावासी मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाली नयाँ वर्ष 2080 को शुभ र सुखद उपलक्ष्यमा हजुरहरू सबैको र हजुरहरू मार्फत सबै आफन्तजनहरू मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धिको र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज विशेष गरी स्वयंसेवकको रूपमा खटिनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष धन्यवाद, स्नेह र सम्मान प्रकट गर्न चाहन्छु। र फुकुओकादेखि पाल्नुभएका गैरआवासीय नेपाली सङ्घका उपाध्यक्ष आदरणीय रामकृष्ण श्रेष्ठज्यू र अवैतनिक वाणिज्य दूतावास फुकुओकाका सचिव श्री दीपक देवकोटाज्यूलाई पनि नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई, आदर र कदरको वचन म प्रकट गर्न चाहन्छु। यी शुभकामनाका यिनै शब्दहरूका साथ यो 4 दिनको कार्यक्रम सफल पार्नुहोस्। यो कार्यक्रम असफल भयो भने अरू सहरहरूमा, अरू प्रान्तहरूमा जान हामीलाई कठिनाइ हुनेछ। यसलाई अनुशासनपूर्वक, संयमतापूर्वक, शान्तिपूर्वक सबैले खटेर हामी सबै राजदूतावासका हौँ, राजदूतावास हाम्रो हो, राजदूत हाम्रो हो भन्ने भावनालाई सँगालेर अँगालेर अघि बढ्नु हुन पनि म ओसाकावासी समस्त दाजुभाइ तथा दिदीबहिनीहरूलाई र यस क्षेत्र वरपरका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म आदरपूर्वक अपिल र आह्वान गर्न चाहन्छु। यिनै शब्दहरूका साथ यो कार्यक्रम सफल रहोस्। सबैलाई बधाई। मेरा सेवा लिन आउने मेरा सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि नेपालको, नेपाल सरकारको र नेपाली राजदूतावासको स्नेह र सम्मान म प्रकट गर्न चाहन्छु। यिनै शब्दहरूका साथ म फेरि पनि यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा लिन चाहन्छु। धन्यवाद।